नमस्कार, केटीएमभोइस.कममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म नरेश बोहरा। केटीएमभोइस.कमको भिडियो प्लेटफर्ममा रहेर हामीले विविध विषयमा छलफल गर्ने गर्छौँ। आज यही सन्दर्भमा साङ्गीतिक क्षेत्रका आधुनिक गायक नवीन पौडेलसँग चाहिँ केही कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ हजुरलाई।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ महोत्सवहरू भइरहेको छ ठाउँ ठाउँमा, यसो कार्यक्रमहरू महोत्सवहरूमा गइरहेको छु, प्रोग्रामहरूमा यसो आफ्नो प्रतिभाहरू देखाइरहेको छु, सुनाइरहेको छु, सो भन्नु पर्यो।
हजुरको चाहिँ म अलि बाल्यकालतिरै गएँ।
हजुर।
बाल्यकाल चाहिँ हजुरको कहाँ बित्यो, कहाँ जन्मिनुभयो, हजुरको चाहिँ पढाइ चाहिँ कहाँ कहाँ पढ्नुभयो, कसरी रह्यो?
मेरो बाल्यकाल चाहिँ मेरो जन्म ताप्लेजुङ जिल्ला तिरिङ्गे गाविस वार्ड नम्बर 6 मा जन्म भएको। त्यसपछि चाहिँ पछि हामी झापा झऱ्यौँ पूर्व शनिसरे 9। अनि त्यसपछि चाहिँ सानो छँदाखेरि म 4 वर्षको छँदाखेरि ताप्लेजुङबाट झापा झरेको। झापा झरिसकेपछि चाहिँ झापामै पढ्यौँ। त्यहाँ चाहिँ एक ठाउँमा 5 क्लाससम्म थियो। त्यहाँदेखि यता फेरि शनिसरे हाई स्कुल भन्ने थियो। हाई स्कुलमा पछि त्यहाँबाट चेन्ज भएर 8 क्लाससम्म त्यहाँ पढेँ। त्यसपछि पनि फेरि छोडेर दमकमा आएर दमकदेखि फेरि पढेँ। त्यहाँदेखि पनि छोडेर फेरि काठमाडौँ आएँ होइन। यस्तै छ बाल्यकालको समय परिस्थिति चाहिँ त्यस्तै नै थियो भनौँ न। सानो सानो छँदाखेरि मेरो चाहिँ के थियो भने सानोमा म सानो छँदाखेरि मेरो मम्मी चाहिँ बित्नु भएको थियो। 4 वर्षको उमेरमा मेरो मम्मी बित्नु भएको थियो। अनि सो मेरो दुईवटा दिदीहरू हुनुहुन्थ्यो। अनि दिदी हामी चाहिँ उता दिदी हामी र मेरो फ्यामिली बुवाहरूले चाहिँ मलाई उता जस्तै ताप्लेजुङबाट चाहिँ झापा जिल्ला ल्याउनु भएको थियो। त्यसपछि चाहिँ अब सानो छँदाखेरि स्ट्रगल दुःख त अब गरि नै हाल्यो, बाल्यकाल त्यस्तै त्यस्तै बित्यो भनौँ न।
हजुरको चाहिँ त्यो बाल्यकाल चाहिँ पारिवारिक शोकले गर्दा मम्मीको निधनको कारणले पनि त्यसपछि चाहिँ अलिकति हजुरको चाहिँ स्कुल करियरमा चाहिँ तलमाथि भयो।
त्यो भन्दा पनि त्यो पनि हो। अर्को कुरो के हो भने म त सानो 4 वर्षको थिएँ अरे होइन, मलाई पनि अरे र यस्तो हुनुहुन्थ्यो अरे भनेर म त यसो अस्ति भर्खरै माता तीर्थ औँसी थियो, मम्मीको फोटो चाहिँ मसँग एउटा मात्रै थियो क्या, जो पनि बुवाले चाहिँ मलाई तेरो मम्मीको फोटो भनेर एउटा सानो पासपोर्ट साइजको फोटो दिनुभएको थियो।
हजुर हजुर हजुर।
त्यसैलाई मैले ठुलो बनाएर सो राखेको छु घरमा पनि। अनि प्रत्येक साल प्रत्येक वर्ष मैले त्यही मम्मीको फोटोमा चाहिँ मैले हर सालमा चाहिँ त्यही फोटो पोस्ट गरेर मम्मीको मुख हेर्ने गरेको छु। अस्ति भर्खरै गएको सो माता तीर्थ औँसी होइन। अनि अब सानो छँदाखेरि त अब सबैभन्दा ठुलो कुरो त यस्तो लाग्यो कि आफ्नो जन्म दिने आमा नहुँदाखेरि चाहिँ धेरै भनौँ न होइन, दुःख स्ट्रगल र साथ सपोर्ट कमै मात्रामा हुँदो रहेछ। आमाले जस्तो माया बुवाले गर्नु हुँदैन रहेछ भन्ने बुझियो होइन। त्यो कारणले पनि होला सायद अब पढाइमा पनि अब त्यस्तै हो नि, सबै कुराहरू भरिपूर्ण भएर पनि आफ्नो जन्म दिने आमा नहुँदाखेरि गाह्रो हुँदो रहेछ भन्ने त्यस्तो लाग्छ।
हजुरको चाहिँ यो साङ्गीतिक क्षेत्र चाहिँ यसमा चाहिँ कसरी चाहिँ प्रवेश गर्नुभयो यसमा चाहिँ?
साङ्गीतिक क्षेत्रमा चाहिँ म कसरी प्रवेश गरेँ भन्नाले पनि म चाहिँ पढ्दा पढ्दै स्कुलमा पढ्दा पढ्दै चाहिँ स्कुलमै किताब छोडेर काठमाडौँमा म भागेर आएको थिएँ। त्यही पनि एकजना साथीले मलाई लिएर आउनुभएको थियो काठमाडौँ। उहाँले चाहिँ काठमाडौँ ल्याउनु भयो, छोड्नुभयो, उहाँ जानुभयो। सो मैले चाहिँ अब धेरै स्ट्रगल, म आफैले पनि स्ट्रगल गरेँ, किनकि झापा जिल्लाको मान्छे अलिअलि टाठो बाटो नि नर्मलै थिएँ नि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब केही जब सब गरेर सानो सानो स्ट्रगलहरू केही गरेर अनि अब काम गरिरहेको थिएँ। अनि अब सानो छँदाखेरि म यही बन्छु त्यही बन्छु भन्ने चाहिँ थिएन। सो अलिअलि मनसाय चाहिँ थियो, केही बन्न सकिन्छ कि केही हुन्छ कि भन्ने चाहिँ थियो। अब सानै थिएँ भनौँ न, काठमाडौँ पनि सानै हुँदाखेरि भागेर आएको। अनि त्यो कारणले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै अब टिभीमा देख्ने, अब हामी सानो सानो छँदाखेरि त त्यतिखेर टिभीमा हामीले टेलिसिरियलहरू हेर्थ्यौँ, फिल्महरू हेर्थ्यौँ। अनि त्यो हेरेर चाहिँ जस्तै हिरो हेऱ्यो नि र टिभीमा देख्ने मान्छेलाई चाहिँ लाइभ देख्न पाए कस्तो हुन्थ्यो, भेट्न पाए कस्तो हुन्थ्यो भन्ने आफूलाई त्यतिखेर चाहिँ त्यस्तो लाग्थ्यो।
त्यो कौतूहलता हुन्थ्यो होइन?
त्यसो भइरहेको हुन्थ्यो। अनि जस्तै पछि काठमाडौँ आइसकेपछि चाहिँ अब हुन्छ नि जताततै अब भेटिराख्ने, अनि ओहो टिभीमा देख्ने मान्छेलाई देख्दा आफूलाई पनि धेरै प्राउड हुने, धेरै खुसी लाग्ने, ओहो टिभीमा देख्ने मान्छे लाइभ पनि भेट्न पाइँदो रहेछ, देख्न पाइँदो रहेछ भन्ने सो त्यतिखेर पनि लाग्थ्यो। अनि बिस्तारै बिस्तारै आफै गर्दै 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 गएँ।
अनि आफूले स्ट्रगल गरिरहेको थिएँ। अनि कुनै टेलिश्रृङ्खलामा चाहिँ म अभिनय क्षेत्रमा पहिला सबैभन्दा सुरुमा म अभिनय क्षेत्रदेखि स्टार्ट गरेको हो। अभिनय क्षेत्रमा गएर चाहिँ यसो सानो सानो रोलहरू खेल्ने गर्थेँ होइन, टेलिश्रृङ्खलाहरू, अब यही त्यही नभनौँ, सो अब कति अब धेरै छन् होइन। अनि बिस्तारै बिस्तारै गइसकेपछि आफूलाई पनि एउटा नसा जस्तो भयो कि, नसा जस्तो भयो, जस्तै आफूले पनि के गर्नुपर्छ र केही गरेर देखाउनुपर्छ भन्ने आफूलाई पनि होप सोच भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अरूको सिरियलमा छोटो मिठो सानो सानो डायलगहरू दिने अनि आफूलाई दुःख लाग्ने। अनि त्यति पनि के लाग्थ्यो भने त्यतिखेर टिभीमा मात्रै आउँथ्यो, अनि त्यही पनि त्यो कतिखेर टिभीबाट आउँछ र हेर्न पाऊँ भन्ने आफूलाई पनि त्यो एकदम प्राउड हुन्थ्यो कि कतिखेर आउँछ। अनि साथीहरूलाई फोन गरेर ल है मेरो सिरियल आउँदैछ, मैले गरेको एक्टिङ आउँदैछ हेर हेर भन्थेँ। अनि छोटो छोटो रोलहरू दिनुहुन्थ्यो, अनि साथीहरूले चाहिँ हेर्थे। अब कति टाइम लगाएर आफूले केही नखाइकन पनि कतिखेर मेरो चाहिँ आउँछ टिभीमा भनेर आफूलाई चाहिँ खुल्दुली हुन्थ्यो। अनि जब आउँछ, आइसकेपछि चाहिँ थोरै थोरै रोलहरू खेलिसकेपछि चाहिँ साथीहरूले कमेन्ट गर्थे क्या, जब यति खेलेको कति नै के नै हिरोै खेल्यो भनेर, धेरै लामै खेल्यो भनेर भन्ने भनेर सो भन्थ्यो मलाई। अनि बिस्तारै बिस्तारै गर्दै गर्दै जाँदाखेरि आफूलाई के लाग्यो भने उनीहरूले जस्तो आफूले पनि गर्न सकिन्छ होला नि भनेर केही मात्रामा अलिअलि हुन्छ नि, आफूलाई माइन्डमा भयो यसो यसो गर्न सकिन्छ होला सायद गर्छु भनेर त्यो सिरियल छोडेर पछि मैले आफैले सिरियल बनाएको थिएँ, चलेको चलन भन्ने एनडिबी प्लसबाट आएको थियो, 86 भागसम्म मैले निर्माण गरेँ। त्यसमा चाहिँ म आफू अभिनय पनि गर्थेँ र डाइरेक्सन पनि गर्थेँ। पहिला सुरु स्टार्टिङमा एक एपिसोडदेखि चाहिँ 22 एपिसोडसम्म राजु मास्टरले गर्नुभयो। अनि त्यहाँदेखि पछि चाहिँ उहाँलाई पनि मैले ठिकै छ अब पारिश्रमिक दिनु पर्थ्यो। अनि त्यतिखेर पारिश्रमिक पनि अब त्यस्तै थियो, अब विज्ञापनबाट उठाउने हो, विज्ञापन कहिले आउने कहिले नआउने, कसैले दिने कसैले नदिने हो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिक खर्चको टाइट टाइट कारणले गर्दाखेरि पनि उहाँलाई सर म आफै गर्छु भनेर आफैले लेखेँ, आफैले निर्देशन गरेँ, आफैले एक्टिङ पनि गरेँ। जसमा चाहिँ पुरानो आर्टिस्टहरू हुनुहुन्थ्यो, सुरवीर पण्डित, खेम शर्मा अहिले बाहिर हुनुहुन्छ, अन्जु थापा, आरपी भट्टराई लगायत धेरै नै चर्चित र पुराना आर्टिस्टहरू हुनुहुन्थ्यो। उहाँहरूको बिचमा चाहिँ एउटा हुन्छ नि हजुरबा समानको मान्छेसँग एउटा अभिनय गर्नुको साथै डाइरेक्सन पनि म आफै गर्थेँ। सुरवीर पण्डित जुन बेला चाहिँ हामी सानो बच्चाको बेलामा चाहिँ जस्तो उहाँहरूको रेडियोहरूमा उहाँहरूको स्वरहरू सुनिन्थ्यो, अनि लाइभ भेटेर चाहिँ उहाँहरूसँग एक्टिङ गर्नलाई आफूले गर्न र प्लस गराउन पनि पाउँदाखेरि धेरै खुसी पनि भयो। त्यसपछि गर्दै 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 जाँदाखेरि चाहिँ केही गीतहरू गुनगुनाउँथेँ कहीँ कहीँ जाँदाखेरि साथीभाइहरूले चाहिँ ओहो स्वर कति राम्रो, गीत गाउनु नि भनेर चाहिँ मलाई हौसला दिनुहुन्थ्यो। अनि आफूलाई चाहिँ त्यो खोइ म गायक हुन्छु भन्ने चाहिँ आफूलाई त्यो सुरुमा थिएन नै। अनि पछि एउटा दुइटा अनि साथीहरू सबैले एउटा चाहिँ यस्तो गर न, राम्रो स्वर छ, राम्रो सुनिन्छ, गर गर भनेर अनि एक दुईवटा गीतहरू रेकर्ड गरेँ। रेकर्ड गरिसकेपछि चाहिँ मलाई हुन्छ नि अब धेरै मान्छेहरूले चाहिँ त्यतिखेरको जमानामा पनि धेरै मान्छेहरूले चाहिँ मन पराइदिनु भयो भनौँ न, मन पराइदिनु भयो।
मन पराइदिनु, हजुर,
अनि आफूलाई पनि खुसी लाग्यो। र आफूले गरेको विधा कुन कुन हो त, जस्तै अब मैले अभिनय सुरु, अब स्टार्टिङ त अभिनयदेखि सुरु गरेको, अभिनय भयो, निर्देशन भयो, लेखक भयो, निर्माता भयो, यो हर कुराहरू काम गर्दा गर्दै पनि अनि सबैलाई चाहिँ मैले छनौट गर्दाखेरि सबैलाई चाहिँ कुन चाहिँ राम्रो छ र मान्छेलाई, मलाई चाहिँ अब प्रोफेसनली रूपमा मान्छेले के चिजमा र कुन कुरामा रुचाउनुहुन्छ र मन पराइदिनुहुन्छ भन्ने भयो।
निर्माता रुचाउनुहुन्छ।
अनि पछि सबैले गायन क्षेत्रलाई चाहिँ राम्रो प्राथमिकता दिनुभयो अनि गायन क्षेत्रलाई नै अगाडि बढाएँ होइन। राम्रो भइरहेको छ, अहिलेसम्म गरिरहेको छु, लागि परिरहेको छु, कर्म गरिरहेको छु भनौँ न।
हजुरको चाहिँ यो अभिनय क्षेत्रमा चाहिँ हजुरलाई चाहिँ कसरी चाहिँ आउनुभयो अभिनय क्षेत्रमा चाहिँ?
मैले हजुरलाई अघि स्टार्टिङमा पनि मैले भनेको चाहिँ कस्तो भने अभिनय भने चाहिँ एउटा टिभीमा क्या विज्ञापन देखेर मैले चाहिँ यहाँ इफ यहाँनिर सिक्ने मान्छेले चाहिँ अभिनय गर्न पाउँछ भनेर एउटा प्रचार देखेको थिएँ कि कुनै बेला।
हजुर
म पनि अब सानै सानै थिएँ, आफूलाई पनि रहरहरू हुन्थ्यो। अनि टिभीमा प्रचार देखेको भरमा मैले त्यो त्यहाँ फोन गरेर सिक्थेँ पनि, नर्मल्ली डान्सहरू सिक्थेँ, नर्मल्ली अलिअलि एक्टिङहरू सिक्थेँ।
हजुर।
अनि सिक्दाखेरि चाहिँ अनि त्यहाँ सिक्ने मान्छेले चाहिँ खेल्ने अवसर पाउँछ भन्ने थियो।
हजुर।
अनि हो त्यसरी नै स्टार्टिङ चाहिँ मैले त्यहीबाट अभिनयमा छिरेको खास।
स्टार्टिङमा चाहिँ त्यहाँ सिकेर पछि खेल्ने मौका पाउनुभयो, त्यसरी सुरु भयो तपाईँको चाहिँ अभिनय यात्रा।
हजुर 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 हजुर।
अनि यो साङ्गीतिक यात्रामा चाहिँ तपाईँको चाहिँ पहिलो गीत चाहिँ कुन हो?
पहिलो गीत मेरो सबैभन्दा सुरुवातको र स्टार्टिङको मान्छे किन पागल हुन्छन् भन्ने थियो। त्यो चाहिँ एकदम स्याड थियो, जसमा अभिनय मैले र शिल्पा पोखरेलले गरेको थियौँ। मैले आफैले गाएको गीत, आफैले लेखेको गीत, अनि त्यस्तै थियो।
हजुर। त्यो हामी अहिले चाहिँ पहिलो गीत चाहिँ एकचोटि सुन्न सक्छौँ अहिले?
हुन्छ, सकिहालिन्छ, किन नसक्नु। मेरो पहिलो स्टार्टिङको र पहिलो अनुभव यस्तो टाइपको छ।
हजुर।
यो गीत चाहिँ मैले नै लेखेको, मान्छे किन पागल हुन्छन् बैंसको नसा पिएपछि, मैले पनि होस गुमाएँ तिमीले धोका दिएपछि। सो यस्तो टाइपको छ लिरिक्स चाहिँ। मान्छे किन पागल हुन्छन्, मान्छे किन पागल हुन्छन्, बैंसको नसा पिएपछि, बैंसको नसा पिएपछि, मैले पनि होस गुमाएँ तिमीले धोका दिएपछि, मैले पनि होस गुमाएँ तिमीले धोका दिएपछि, मान्छे किन पागल हुन्छन् टाइपको थियो। सो फर्स्ट गीत चाहिँ
एकदमै एकदमै राम्रो। तपाईँको चाहिँ अहिलेसम्म चाहिँ कतिवटा गीत चाहिँ निकाल्नुभयो होला?
अहिलेसम्म चाहिँ मैले 50-60 वटा जति रेकर्डिङ भयो होला। धेरैको भिडियो सबैको चाहिँ भएको छैन, 15, 20, 25वटासम्मको चाहिँ भिडियो भएको होला सायद, अरूको चाहिँ बाँकी नै छ भनौँ न, कतिपय बन्दैछ। अब एउटा अफ ब्याक कमिङ छ, नयाँ आउँदैछ एउटा, मायामा ठ्याक्क ठुक्क चलिरहन्छ भने यो भिडियोको तयारी छ। अब लाग्छ सायद चाँडै नै आउँछ।
दर्शकले चाहिँ चाँडै हेर्न पाउनुहुन्छ?
हजुर, चाँडै नै हेर्न पाउनुहुनेछ। राम्रो टिम राखेर, राम्रो मेकिङ गरेर, राम्रो भिडियो बनाउने प्रयास गरिराख्नु भएको छ टिमहरूले।
हजुर।
सो अब आइसकेपछि चाहिँ सबैजनाले सायद हेरिदिनुहुन्छ होला, सुनिदिनुहुन्छ होला, अरू गीतहरू सङ्गीत जस्तै माया पनि गरिदिनुहुन्छ होला। योभन्दा अगाडि मेरो स्टार्टिङको अब अलिकति धेरै मान्छेले रुचाइदिनु भएको गीत र मन पराइदिनु भएको गीत चाहिँ हिँड्छे अलि अलि प्यारी मेरी डल्ली भन्ने रचना रिमाल र मैले गाएको थिएँ। यो पनि एक लाइन तपाईँहरूलाई यसो सुनाउन चाहन्छु कि कस्तो लाग्छ, प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु।
एकदम।
हिँड्छे हल्ली हल्ली प्यारी मेरी डल्ली, हेर फर्केर हेर, यो चाहिँ मेरो पाठ। अनि रचना रिमालको चाहिँ बेलौतीको गेडो आँखा टेढो टेढो नहेर पार्दैन हेर, हिँड्छे हल्ली हल्ली प्यारी मेरी डल्ली, हेर फर्केर हेर भन्ने गीत चाहिँ सो टिकटकहरूमा पनि धेरै मान्छेहरूले टिकटक भिडियो बनाइदिनु भएको थियो, साथ सपोर्ट गरिदिनु भएको थियो र युट्युबमा पनि राम्रै भ्युज गएको थियो।
अहिलेसम्मको तपाईँको 50वटा 60वटा गीतहरूमा चाहिँ सबैभन्दा चर्चित गीत युवाले रुचाएको?
हजुर, चर्चित गीत हजुर, दर्शक श्रोताले रुचाइदिनु भएको यो गीत र मन पराइदिनु भएको यो गीत भयो।
हजुर।
अर्को गीत पनि छ, पानी पऱ्यो पानी पऱ्यो छाता छैन, छातावाली सँगै छैन नाता छैन, यो पनि अस्मिता अधिकारी र मैले गाएको गीत।
हजुर।
पानी पर्यो पानी पर्यो छाता छैन, हो हो छाता छैन, छातावाली सँगै छे नाता छैन, पानी पर्यो पानी पर्यो छाता छैन, हो हो छाता छैन, छातावाली सँगै छे नाता छैन भनेपछि अस्मिता अधिकारी र मैले गाएको गीत। अनि अस्ति भर्खरै योभन्दा 5-6 महिना अगाडिको एलिना चौहान र मैले गाएको गीत, जसमा चाहिँ अहिले युट्युबमा पनि 1 मिलियन क्रस छ। दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ र हेरिदिनु पनि भएको छ, लाइक कमेन्ट राम्रै गरिराख्नु भएको छ, अहिले पनि राम्रै भ्युजहरू गइरहेको छ। यो पनि एक लाइन तपाईँहरूलाई गाएर सुनाउन चाहन्छु। यसको शब्द सङ्गीत चाहिँ दीपक शर्मा सरले गर्नुभएको छ, किनकि अहिले पपुलर सङ्गीतकार पनि हुनुहुन्छ उहाँ, अनि उहाँकै सङ्गीतमा हामीले गाएको छौँ एलिना चौहान र मैले 18 कट्यौँ कि कट्याउनु। यो चाहिँ केही सन्देशमूलक टाइपको गीत हो र टिनेजरहरूलाई चाहिँ टार्गेट गरेको गीत हो, यस्तो टाइपको छ। तिमीले त आँखा लगाएको लगाई म त भने थुरथुर डराएको डराई, तिमीले यता आँखा लगाएको लगाई म त भने थुरथुर डराएको डराई, ओइ कति वर्ष भयो, ओइ कति वर्ष भयो, 18 कट्यौ कि काटेनौ, ओइ कति वर्ष भयो, 18 कट्यौ कि काटेनौ भन्ने टाइपको गीत छ। यो चाहिँ अस्ति भर्खरै आएको, दर्शक श्रोताहरूले मन पराइदिइराख्नु भएको छ भनौँ न, भ्युजहरू पनि राम्रै गइरहेको छ।
हजुरको चाहिँ यो साङ्गीतिक यात्रा चाहिँ मा चाहिँ तपाईँले चाहिँ कस्तो अनुभवहरू चाहिँ बटुल्नुभयो अहिलेसम्म चाहिँ?
अनुभवको त अब यो क्षेत्र भनेको चाहिँ स्ट्रगल गर्ने भन्नाले पनि अहिले भाइरलको जमानाले गर्दाखेरि सायद अब धेरै स्ट्रगल गरिराख्ने मान्छेहरू चाहिँ अलिक तलै परिराख्नु भएको छ। म लगायत अरू धेरै अग्रज कलाकारहरू हुनुहुन्छ होइन। अब अहिले चाहिँ के छ भने भाइरलको जमाना आएर अब युट्युब च्यानल चलाउने मान्छेहरूले पनि गएर अरूको आफूलाई लागेको कुरा है, सो मान्छेलाई सबैलाई मनपर्छ भन्ने चाहिँ छैन, सो मलाई लागेको कुरा सेयर गर्छु।
हजुर। हजुर।
युट्युबहरूको जति युट्युबहरू चलाउनुहुन्छ नि, युट्युब चलाउनेहरूले चाहिँ जस्तै अरूको गीत दुई लाइन गाएर
हजुर।
यो उसले चाहिँ खतरै ब्लास्टै डेन्जरै गाउँछ भनेर गाउँ गाउँबाट लिएर आउनुहुन्छ क्या। जो मान्छेले यति वर्षदेखि यो क्षेत्रलाई फुल आदि जीवनै दिइसक्नु भएको छ क्या, आदि जीवन दिनुभएको छ, सङ्गीतलाई चाहिँ आफ्नो करियर सोचेर अगाडि बढ्नुभएको छ, त्यो मान्छे अगाडि हुनुहुन्न क्या।
हजुर।
भाइरल भनेको छ, गाउँ गाउँमा गएको छ, अरूको दुईवटा लाइन गीत गाएर ल्याएर यहाँ गाउन दिनुहुन्छ होइन। स्ट्रगल गर्ने मान्छेलाई दिनुहोस् न होइन, मलाई दिनुपर्छ भने होइन। स्ट्रगल जो मान्छेले चाहिँ धेरै पुरानो मान्छे, जो मान्छेले सङ्गीतलाई बुझेको छ, मैले भन्दा मैले के बुझेको छु र मैले भन्दा धेरै बुझ्ने मान्छेहरू अग्रज मान्छेहरू हुनुहुन्छ, उहाँहरू लापत्ता बेपत्ता हुनुहुन्छ, उहाँहरूलाई केही नाम निशाना छैन।
हजुर।
किनकि पहिला पहिला हामीले सुन्दाखेरिको, हामी सानो छँदाखेरिको सुनेका मान्छेहरू र नाम सुनेको मान्छेहरू, देखेको मान्छेहरू अहिले सबै हराउनु भएको छ। के कारणले? सबै यो भाइरलको जमाना भयो, भाइरल भाइरल मान्छेहरूले खोज्न थाल्नुभयो।
हजुर।
पुरानो मान्छेहरूलाई पनि ल्याएर यसरी इन्टरभ्यू होस् होइन, इन्टरभ्यूमा ल्याएर चाहिँ पुरानो व्यक्तित्व, आफ्नो सम्मानीय व्यक्तित्वलाई ल्याएर उहाँका केही कुराहरू, प्रश्नहरू सोध्नु उहाँहरूको यो पनि एउटा कर्तव्य बन्छ नि। जस्तै भाइरललाई टिप्न जानुपर्छ, कसैको दुई लाइन मैले गाएको गीत र कसैले अब मेरो अलरेडी गीत हिट छ, मेरो दुईवटा लाइन कसैले गाएर त्यो मान्छे चर्चित हुने होइन, आफ्नो स्ट्रगल र आफ्नो परिश्रम र आफ्नो मेहनतको गीतले अगाडि बढ्ने हो क्या।
हजुर। मेहनत गर्ने।
धेरै जस्तो मान्छेहरू अब युट्युब चलाउने, अब के भन्नु उहाँहरूलाई पनि भन्न चाहन्छु, योभन्दा पनि अग्रज मान्छेहरू र पुराना मान्छेहरूलाई खोजी गरेर चाहिँ हामी जस्तै यस्तो नर्मली अब हामी त त्यति धेरै अब सो अब एउटा हुन्छ नि, अब दर्शक श्रोतालाई एउटा हामीले चाहिँ अहिलेसम्म गाएको विकृति केही पनि छैन, राम्रो सन्देशमूलकको टाइपको गीतहरू छन्, हामीले त राम्रो सल एउटा दिइरहेको छौँ होइन, गीत सङ्गीतहरू प्रस्तुत गरिरहेको छौँ।
हजुर। हजुर।
भाइरल भाइरल भनेर उ गर्नुभन्दा पनि एउटा स्ट्रगल गरिरहेका मान्छे, हिजो को मान्छे कति वर्षदेखि चाहिँ स्ट्रगल गरिरहेको छ होला, मेरो गीत पनि सुपर डुपर हिट नहोला अरे, सो मान्छेले सबैले मलाई चिन्नुहुन्छ भन्ने छैन।
हजुर।
अब जतिले चिन्नुहुन्छ उहाँलाई थाहा पनि छ यो मान्छे हो र यो कति वर्ष अगाडिदेखि चाहिँ स्ट्रगल गरेको छ।
हजुर।
15-16 वर्ष भयो मैले एउटा स्ट्रगल गरेको। मैले हजुरहरू यो कलाकारिता क्षेत्रमा त भयो होला 20 वर्ष समथिङ क्रस भयो होला, तर गायन क्षेत्रमा चाहिँ 15-16 वर्ष भयो।
कलाकारिता क्षेत्रमै। हजुर। गायन क्षेत्रमा।
अनि एउटा आफूले गरेको स्ट्रगलदेखि लिएर अनि गर्ने मान्छेहरूले बिहेभदेखि लिएर, किनकि पैसा है, हर कुरामा पैसा। तपाईँ एउटा सङ्गीतकार हुनुभयो, तपाईँले पनि एउटा पैसाको डिमान्ड गर्नुहुन्छ, हुन त आफ्नो पारिश्रम हो, उहाँले त्यही नै गरेर खानुपर्छ होइन।
पारिश्रमिक
तर यहाँ चाहिँ कस्तो हो भने एकले अर्कालाई फसाउने, अर्कोले अर्कालाई फसाउने, अनि एउटा गीत सङ्गीत लगायत आफ्नो चाहिँ कलाकारिता क्षेत्र भनेको एकजुट हुनुपर्छ।
एकदम।
मेरो भनाइ चाहिँ कि मेरो आफूलाई मनमा लागेको कुरा, एकजुट भएर एकले अर्कालाई चिन्दैन। किन? दोहोरी गाउने मान्छेले आधुनिक गीत गाउनेलाई चिन्दैन, आधुनिक गाउनेलाई रक गीत गाउनेलाई चिन्दैन, पप गीत गाउनेलाई चिन्दैन। एकजुट हुनु पर्यो नि, मेरो भनाइ चाहिँ होइन। सबै एकजुट भएर अगाडि बढ्नुपर्छ, राम्रो होस् र सबैलाई चाहिँ एउटा राम्रो सन्देशमूलक एकजुट भयो भने त हर कुराहरू अगाडि बढ्छ नि। एकले अर्कालाई चिन्नुहुन्न, आफ्नो परिचय आफूले नै दिनुपर्छ।
होइन, उहाँहरू त अलरेडी पपुलर हुनुहुन्छ। अब उहाँहरू हुन्छ नि, अब हामीभन्दा अग्रजहरू होइन, अब हामीले उहाँहरू जस्तो बन्न सकिएन भने अब अहिलेसम्म हामीले कर्म गरिरहेको छौँ, जुन बेला त कर्मको फलमा पुगिन्छ होइन। अब मान्छेले धेरैले चिन्नु पनि भएको छ, तर उहाँहरू जस्तो पपुलर छैन होला। एउटा स्ट्रगल गरिराखेको छ, अब एउटा स्ट्रगलको हिसाबले 15-16 वर्ष भयो स्ट्रगल गरेको। अब कुनै दिन त्यो समय परिस्थिति आउँदाखेरि हामीलाई पनि केही लाग्छ नि मनका कुराहरू यसरी सेयर गऱ्यौँ, फल्ना फल्ना ठाउँमा चाहिँ फल्ना फल्नाले चाहिँ यसरी इन्टरभ्यू लिनुभएको थियो, यसरी आफूले मनका कुराहरू सेयर गर्न पाएको थियौँ भन्ने एउटा मौका आओस् भन्ने चाहन्छु।
हजुर हजुर
अनि त्यस्तै हो, अब स्ट्रगल त धेरै नै गरियो, मान्छेहरू धेरै किसिमका भेटे होइन।
हजुर
अब सबै मान्छे राम्रा हुँदैन, राम्रा जति हाम्रा हुँदैनन् भन्छ, आफ्नो क्षेत्रमा आफ्नो सेक्टरमा काम गर्नुहुन्छ। र एउटा गीत बन्नलाई, जस्तै एउटा गीत बन्नलाई हर कुराको सिर्जना चाहिन्छ।
चाहिन्छ,
लेख्ने मान्छेको त्यति नै एउटा मेहनत हुन्छ, सङ्गीत गर्ने मान्छेको त्यति नै मेहनत हुन्छ, गाउने मान्छेको त्यति नै, बाजागाजा हाल्ने मान्छेको त्यति नै मेहनत हुन्छ।
त्यति नै हुन्छ।
सो मान्छेहरूलाई चाहिँ त्यो सबै कुराहरू दर्शक श्रोताहरूले सबैले बुझ्नुहुन्न र अब चाहिँ धेरै मान्छेहरूले, दर्शकहरूले पनि बुझ्न थालिसक्नुभयो। जस्तै हामीलाई हिजोकै दिनमा हामी सानो छँदाखेरि के लाग्थ्यो भने राजेश हमालको चाहिँ त्यो पोस्टरमा ठुलो फोटो देख्दा राजेश हमालको फिल्म भन्थ्यौँ, निखिल उप्रेतीको देख्दा निखिल उप्रेतीको फिल्म भन्थ्यौँ। तर त्यो त होइन रहेछ नि, निर्माता अर्कै हुनुहुँदो रहेछ, लेखक अर्कै हुनुहुँदो, उहाँहरूले त अभिनय मात्रै गर्नुभएको हो होइन।
हजुर हजुर
हामीले चाहिँ कतिपय बुझाइमा त्यस्तो फरक पर्थ्यो। म नि सानो छँदाखेरि चाहिँ हामीलाई पनि त्यस्तै लाग्थ्यो, कसैको पोस्टर देख्ने बित्तिकै त्यही मान्छेको हो कि जस्तो लाग्थ्यो।
पर्छ
सो त्यस्तो हुने रहेछ करियरमा, लाइफमा, तर परिवर्तन हुँदै जाँदैछ। म्युजिक क्षेत्रमा पनि धेरै चेन्ज भइरहेको छ। हिजो अब मेरो जमानामा चाहिँ सिडी थियो,
सिडी हजुर
170 क्यामेराले चाहिँ तपाईँको डिभी क्यामेरा, अहिले चाहिँ अब HD 4K भन्ने आयो, त्यतिखेर लेटेस्ट आइसक्यो, एक बढेको बढेको छ।
4K अहिले त्योभन्दा पनि लेटेस्ट आइसक्यो अहिले।
त्यतिखेर चाहिँ हाम्रो पालामा डिभी थियो, सानो 250 सोनीको डिभी लिन्थ्यो, अनि 170 क्यामेरा। त्यतिखेर फिल्म पनि त्यही क्यामेराले खिच्नुहुन्थ्यो, सिरियल पनि त्यही क्यामेराले, म्युजिक भिडियो पनि त्यही क्यामेराले।
त्यही क्यामेरा त्यही क्यामेरा।
अहिले त 101 क्यामेराहरू पनि छन्। परिवर्तन भइरहेको छ, चेन्ज भइरहेको छ समय परिस्थिति अनुसार। तर चाहिँ म के भन्छु भने एउटा म्युजिक क्षेत्रमा लागेका सम्पूर्ण जति पनि हुन्छ अग्रज र नयाँ पुराना सबै मान्छेहरूले चाहिँ एकजुट भएर हामी अगाडि बढ्यौँ भने सायद धेरै राम्रो हुन्थ्यो होला जस्तो पनि लाग्छ। अब आफूले गरेको स्ट्रगल त कति छ कति छ, सबै कुरा सेयर गरेर पनि एउटा सिनेमा नै बन्छ भनौँ न। अहिलेसम्म चाहिँ म म्युजिक क्षेत्रमा कुन तरिकाले छिरेर अहिले म कुन तरिका र कुन ठाउँमा छु भनेर। हजुर,
ए नेपाली कलाकारिता क्षेत्र चाहिँ यो पछि पर्नुको कारण चाहिँ के होला?
पछि पर्नुको कारणले भन्नाले पनि भाइरलले नै होला जस्तो लाग्छ मलाई, किनकि भाइरल लिएर आउनुहुन्छ अनि दुई चारवटा गीतहरू गाउनुहुन्छ, फेरि हराउनुहुन्छ, फेरि अर्को भाइरल लिएर आउनुहुन्छ, दुई चारवटा गीत गाउँछन्, फेरि हराउँछन् होइन। एउटा भाइरलको जमानाहरूको कारणले पनि होला। अब लेजेन्ड मान्छेहरूलाई अलिकति रेस्पेक्ट पनि नयाँ मान्छेहरूले गर्न छोड्नुभयो हो, त्यो कारणले पनि होला। अब गीत सङ्गीत त पहिलाभन्दा त अब त्यस्तो त छैन नि, राम्रै भइरहेको छ, त्यस्तो पछि त परेको छैन। अब बिस्तारै बिस्तारै जो अब हामीलाई त त्यो जस्तै जो मान्छे चाहिँ जुन जुन एउटा उसमा पदमा बस्नुभएको छ उहाँहरूले त्यो कुराहरू उठाउनुपर्छ, उहाँहरूले अगाडि बढाउनुपर्छ। मैले दुई चारवटा कुरा गरेर मलाई त्यो हुँदैन होइन। उहाँहरू जुन ठाउँमा हुन्छ अध्यक्षहरू, जुन म्युजिक क्षेत्र रिलेटेड अफिसहरू हुन्छ नि, उहाँहरूले सायद पहल गर्नुपर्छ, सायद अगाडि बढ्छ। र पहिलाभन्दा त धेरै नै भइ पनि रहेको छ। ठाउँ ठाउँमा सङ्घ संस्थाहरू छ, कुन कुन विधाको, जस्तै एउटा सङ्गीतकारको छुट्टै छ, गायनको छुट्टै छ, यस्तो विधा ऊहरू छन्, आफ्नो अफिसहरू छन्।
छुट्टै छ।
उहाँहरूले पहल गरिदिएर यदि हर ठाउँमा ऊ गरिदिनु भयो भने चाहिँ अगाडि बढ्छ नै होला। तर पहिलाभन्दा त अहिले परिवर्तन भइरहेको छ, त्यस्तो पछि जस्तो चाहिँ लाग्दैन मलाई। जहाँसम्म लाग्छ अहिले मान्छेलाई नेपालमै नेपालीहरूले हिन्दी गीत गाएर ट्रेन्डिङमा आइरहेछ, त्यो भनेको एउटा म्युजिक क्षेत्रको लागि एउटा राम्रो प्रशंसा नै हो नि, होइन र?
एउटा चाहिँ कलाकारिता गर्ने व्यक्तिले र कलाकारितै गरेर नर्मल व्यक्तिले कलाकारितै गरेर चाहिँ एउटा आफ्नो जीविकोपार्जन गर्न सक्छ?
हजुर, यो हजुरले उठाउनु भएको कुरा राम्रो। अब यस्तो छ, के छ भने त्यहाँ पपुलर क्रिएट हुन्छ। पपुलर जो मान्छे लिमिट छन् र सीमित छन् उनीहरूलाई हुन्छ। जस्तै जो मान्छे चाहिँ बिचको छ नि, न अगाडि न पछाडि, हामी जस्तै भनौँ न होइन, हामी जस्तै स्ट्रगलको हिसाबमा धेरै पुरानो, तर हामी चाहिँ बिचमा छौँ क्या, न उँभो न उँधो जस्तो छौँ।
हजुर हजुर
बिचको मान्छेहरूले चाहिँ त्यो भएन। अनि जो जो मान्छेहरूले पपुलर हुनुहुन्छ, जो जो चलेको हुनुहुन्छ, उहाँहरूले त जीविका चलाइराख्नु भएको छ, एक सय एक गाडी चढेर हिँडिराख्नु भएको छ, होइन, घर लिनुभएको छ, दुनियाँ दिवाना गरिराख्नु भएको छ। हामीले चाहिँ त्यो सम्मान भन्दा आफ्नो व्यक्तिगत आफ्नो मेहनतले यो गीत सङ्गीतले नै नभएर पनि आफ्नो व्यापार व्यवसाय केही त गर्नै पर्छ मेरो विचारमा, किनकि आफ्नो फ्यामिलीहरूलाई पनि एउटा हुन्छ नि, एउटा आफूले हुनै पर्यो।
एउटा साइड बिजनेस चाहिँ हुनै पर्यो।
अब हाम्रो लागि चाहिँ, अब हामी म जस्तो मान्छेहरूको लागि चाहिँ अब पपुलर अलरेडी पपुलर हुनेलाई त पर्दै परेन।
हजुर
एउटा गीत गाउँदाखेरि 25-30 हजार 40 हजार एउटा गीतको आउँछ, एउटा प्रोग्राममा जानुभयो भने मिनिमम 1-1.5 लाख रुपियाँ आउँछ होइन।
हजुर
पपुलरहरूलाई त हामीले त्यो उहाँहरूसँग कम्पेयर गर्नै सकिँदैन। बिचको मान्छेहरूले चाहिँ एउटा केही न केही त गर्नै पर्छ, किनकि के अरूको पछि लाग्नु पऱ्यो, एउटा हुन्छ नि एउटा अब जस्तै कोही मान्छेहरूले चाहिँ अब डाइरेक्टर होस्, अरू गीत सङ्गीतमा लागेको होस्, यो एउटा व्यवसाय नै हो क्या उहाँहरूको लागि।
हो
कोही मान्छेलाई नयाँ मान्छे आयो, गाउँको मान्छे, हामीले नै एउटा स्ट्रगल गर्दाखेरि हामीले पनि एउटा भोगेका कुराहरू भिडियोमा खेलाइदिन्छु, यति पैसा लगानी गर भन्ने होइन, केटीलाई पनि भन्ने, केटालाई पनि भन्ने, अब नयाँ क्यामेरा फेसहरू गर्दाखेरि होइन।
हजुर हो हजुर
अनि जस्तै अब त्यसको चाहिँ अब त्यहाँनिर चाहिँ 50 लाग्दैछ भने 30-40मा सिधाउने 10,000 एउटा आफूले फाइदा लिने हो, त्यस्तो टाइपकोहरू छन्, हर क्षेत्रमा छ, यहाँ मात्रै होइन होइन। अब के भन्नु, अब यस्तो चलन चल्ती चलिरहेको छ।
हजुर एकदमै। हस् त हजुर, एकदमै धन्यवाद हजुरले स्टुडियोसम्म आउने कष्ट गरिदिनु भयो।
Thank you so much. केटीएम भ्वाइसमा आएर यसो दुई चारवटा कुरा र मनमा लागेका कुराहरू सेयर गर्ने मौका पनि दिनुभयो। यसै गरी म लगायत धेरै यस्तो लेजेन्ड लेजेन्ड मान्छे र पुरानो मान्छेहरूलाई तपाईँहरूको एउटा च्यानल मार्फतबाट पनि यसो ल्याएर खोजी गरेर दुई चारवटा कुरा म जस्तै राख्न लाउनु होला, त्यसको लागि thank you so much. र जति पनि केटीएम भ्वाइस हेरेर बसिराख्नु भएको छ हजुरहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु। र युट्युब च्यानलमा गएर नवीन पौडेल सङ्घ भनेर जो जसले हेर्नुभएको छ, हेर्नुभएको छैन, यदि हेर्नुभएको छैन भने पनि गएर हेरेर लाइक कमेन्ट गर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। Thank you so much KTM voice and हजुरलाई पनि thank you भन्न चाहन्छु।